काठमाडौँ महानगरपालिकाले सिप मेला 2082 आजबाट प्रारम्भ गर्दैछ।
यो प्रोग्राम एन्टायरली एक महिना हुन्छ। आज जेठको 7 गतेबाट असारको 7 गतेसम्म हुन्छ।
यो बालेन शाहले राम्रो काम गर्दैछ उसले।
उहाँले देशको लागि केही गर्छु भनेर लाग्नु भएको छ।
यसपालि नयाँ तालिमहरू जस्तो drone, artificial intelligence, multimedia, cyber security जस्ता यो आइटीको कोर्सहरू थपेका छौँ भने यो विग बनाउने हुन्छ नि त्यहाँनिर होइन, यसको राम्रो डिमान्ड रहेछ नेपालमा होइन। यो नक्कली कपाल हुन्छ नि त होइन, त्यो बनाउने त्यो थपेका छौँ हामीले।
ए टुँडिखेलको तयारी हामी देखिरहेका छौँ। कम्ती पनि 2082 जनालाई सिप सिकाउँदैछ।
बालेन शाह जस्तो युवाहरू चाहिँ, युवा शक्तिहरू चाहिँ नेपालमा थुप्रै हुनुपर्ने आवश्यकता देख्छु म अहिलेको समय।
जति सक्दो होस् आफ्नै देशमा गरेर बस्न पाऊँ।
50% जुन हामीले तालिम दिन्छौँ, जस्तो हामीले चाहिँ अहिले जुन जुन विधामा तालिम दिएको छौँ त्यसको 50%को चाहिँ जब चाहिँ हामीले सुनिश्चितता पहिल्यै गरिसकेको छौँ हामीले।
काम नपाएकोहरूले अलि सिप पनि हुन्छ नि त, स्किलहरू नि डेभलप हुन्छ।
रातारात गर्नुहुन्छ, रातभरि पनि गर्नुहुन्छ।
भोलि बिहान ओपनिङ भन्ने कुरो छ, त्यही भएर।
तालिम मात्रै नदिकन चाहिँ हामीले तालिम दिइसकेपछि चाहिँ एम्प्लोइमेन्ट सेन्टर तालिम र रोजगारीको लागि उपयुक्त वातावरण, जसले गर्दा इन्डस्ट्रीलाई पनि 100 घन्टाको तालिम हामीले दियौँ।
रोजगारी पनि हो।
100 घन्टाको तालिम दिएपछि तपाईँलाई चाहिँ अन the जब ट्रेनिङमा तपाईँले उहाँहरूलाई राख्नुहोस् भन्दाखेरि त अलिकति फाइनेन्सियल बर्डन कम गर्नको लागि चाहिँ स्यालेरी टपअप अथवा भनौँ न हामीले चाहिँ on the job training top up पनि हामीले गरेर राखेको छौँ होइन। इलेक्ट्रिसिटी, प्लम्बिङ होइन, यो कन्टिन्यू छ। त्यसपछि तपाईँलाई अब डिजिटल मार्केटिङ कन्टिन्यू छ। त्यो चाहिँ यसपालि गार्मेन्ट, लास्ट टाइम चाहिँ टेलरिङ थियो, यसपालि चाहिँ गार्मेन्ट हामीले थपेको छौँ।
यसपालि टेलरिङ छैन।
टेलरिङ छैन, इन्डस्ट्रीको निडलाई चाहिँ हेरिकन चाहिँ गार्मेन्ट थपेको छौँ।
ए गार्मेन्ट।
अर्को फेसन छ तपाईँलाई, ब्युटिसियनको छ होइन। अनि त्यसपछि अब
सिकर्मी डकर्मी पहिलेको जस्तो छैन।
छ त्यो चाहिँ यस्तो हो, यो सिकर्मी डकर्मी चाहिँ तपाईँलाई चाहिँ डिमान्ड हाई छ हेर्नुहोस् होइन।
छ है? हजुर।
यसको डिमान्ड चाहिँ नेपालमा एकदमै धेरै हाई छ, तर पिपल इन्ट्रेस्ट चाहिँ कम छ यसमा होइन।
ए
यो एकदमै धेरै डिमान्ड छ होइन। कन्स्ट्रक्सनको पाटोमा चाहिँ हामीले त्यो राखेको छौँ।
आजदेखि सुरु भनेर आएको, परेन भन्नुभयो अनि फर्किँदै गरेको।
नमस्कार, म कृष्ण कटेल। यति बेला काठमाडौँ महानगरपालिकाले सिप मेला आयोजना गर्न लागेको हामी टुँडिखेलको यो आयोजना स्थलमा रहेका छौँ। यसको व्यवस्थापन कसरी भइरहेको छ, महानगरले यो वर्ष के केमा सिप सिकाउँदैछ त? यो सिप मेलाको संयोजक हुनुहुन्छ शैलेन्द्र झा सर।
हजुर नमस्ते। हजुर आजबाट प्रारम्भ हुँदैछ जेठ 7 गतेबाट।
हजुर
हजुर यो सिप मेला चाहिँ हाम्रो एक महिना हुनेछ एटलिस्ट, पछि भयो भने एक दुई दिन एक्सटेन्ड पनि हुनसक्छ डिपेन्डिङ अन the situation.
हजुर
हामीले आज चाहिँ ओरिएन्टेसन गराउने हाम्रो प्लान हो। फर्म चाहिँ हामीले अस्ति एक दिन मात्रै अनलाइन ओपन गरेको थियौँ होइन।
हजुर।
यो वर्ष चाहिँ 9000 प्लस छन् होइन, भनेको एराउन्ड 9000 भनौँ
यो सबैको पहुँचको लागि हुन्छ कि अनलाइन फर्म भर्नेहरूको लागि मात्रै हुन्छ?
होइन। यो सबैको पहुँचको लागि हो। खासमा हामीले लास्ट इयर पनि सिप मेला गरेको थियौँ र लास्ट इयर चाहिँ एराउन्ड 66,000 होइन ले चाहिँ तपाईँलाई चाहिँ एप्लाई गर्नुभएको थियो। त्यो अन्तर्गत चाहिँ हामीले चाहिँ सर्टेनलाई तालिम दियौँ। इन टोटल हामीले मलाई लाग्छ 3500 प्लस त हामीले तालिम दिएको थियौँ त्यतिखेर होइन।
ए
अनि त्यो तालिम दिइसकेपछि बाँकी जसलाई हामीले तालिम दिन सकेको थिएनौँ उहाँहरूलाई चाहिँ हामीले एसएमएसको माध्यमबाट, फोन कलको माध्यमबाट हामीले एप्रोच गऱ्यौँ र उहाँहरूलाई हामीले चाहिँ इङ्गेज गऱ्यौँ।
हजुर।
र इङ्गेज गर्ने क्रममा चाहिँ हामीले उहाँहरूलाई सोध्यौँ तपाईँहरू तालिम लिन इन्ट्रेस्टेड हुनुहुन्छ हुन्न, उनीहरूले फिल्टर गऱ्यौँ। त्यो गर्दाखेरि चाहिँ एराउन्ड 18,000 चाहिँ पोहोरको पनि बाँकी छ।
ए सिप मेला 2082 को लागि यो काम धमाधम भइरहेको छ। स्टेज बनाउने, यो विभिन्न हल बनाउने काम, यो हल त होला नि होइन? यो के को लागि यो प्लाईहरू दह्रो हुनको लागि, दह्रो बनाउनको लागि कस्तो काम गर्दै हुनुहुन्छ आज तपाईँहरू यहाँ?
हलै होला सायद। यो हलको लागि अहिले पनि थाहा भएन। आज चाहिँ अब उताबाट खोलेर ल्याएर यो पण्डालको के अरे डुमको काम गरिँदैछ।
ए
अब रातिमा इन्स्टल सकेर भोलि बिहानसम्म तयारी हुन्छ सायद।
त्यो
3500लाई यहाँहरूले सिप सिकाउनु भयो, तालिम दिनुभयो।
तालिम हामीले सिप मेलामा चाहिँ तपाईँलाई 2700 जति थिए होइन। अनि त्यसमा चाहिँ 2500 प्लसले चाहिँ तपाईँलाई चाहिँ ग्रेजुएट गर्नुभयो होइन।
हजुर
किन मिनिमम कन्डिसन चाहिँ मिनिमममा चाहिँ 80% चाहिँ क्लास एटेन्ड गरेको हुनैपर्छ नि त होइन।
हो।
र प्लस उहाँहरूको इङ्गेजमेन्टको बेसमा चाहिँ हामीले इभ्यालुएट गरेर चाहिँ 2500 प्लसलाई चाहिँ ग्रेजुएट गराएको थियौँ हामीले
यो अवस्थामा गत वर्षकै 18,000, 68,000बाट 18,000 यहाँहरूले सोद्धाखेरि 18,000 अझै रेडी हुनुभयो भनेपछि त यो वर्ष फर्म खुलाउनु भएन क्या?
होइन। यो वर्ष खुलायौँ हामीले। खास यस्तो हो, यो फर्म भर्ने सबैजनाले चाहिँ तालिम लिनुहुन्न क्या। अनि उहाँहरूलाई इङ्गेज गर्दाखेरि पनि सबैजनाले त तालिम लिनुहुन्न। फेरि हामीले यसपालि चाहिँ लास्ट इयरभन्दा फरक विधाहरू पनि यसपालि हामीले एड गरेको छौँ, depending upon the demand of industry अनि also interest of the participants चाहिँ हामीले त्यो गरेको हुनाले योपालि पनि हामीले फर्म खोल्यौँ हामीले।
सन्तोष कार्की।
20-22 वर्षको युवाहरू पनि लागिरहनु भएको छ। भोलि त यहाँ कम्तीमा धेरैलाई हजारौंलाई रोजगारीको मेला आयोजना हुँदैछ होइन?
हजुर
हो, सबैको मुखमा छ बालेन शाहको नाम।
हजुर हजुर, राम्रो काम गर्दैछ उसले, त्यसै भएर।
किन छ त? हो र?
हजुर,
होइन, बालेनले नाटक देखाए भन्छन् त।
होइन, उसले धेरै राम्रो काम गर्छ।
राम्रै गर्दैछन्?
हजुर।
र लास्ट इयर एप्लाई गरेकोहरूलाई चाहिँ हामीले प्राथमिकता दिएका छौँ। अनि 9000 भनौँ न मोटामोटी। तालिम चाहिँ हामीले यसपालि लास्ट इयरको हाम्रो फिडब्याक चाहिँ के भयो भने अलिक युथ सेन्टर्ड होइन चाहिँ तालिमहरू र टेक्नो सेन्टर तालिमहरू र पिपल विथ डिजेबिलिटी सम्बन्धी पनि तालिमहरू चाहिँ राख्नु पऱ्यो भनेर चाहिँ हामीलाई फिडब्याक आएको थियो।
हजुर। हजुर।
त्यही अन्तर्गत चाहिँ हामीले तपाईँलाई चाहिँ अब पिपल विथ डिजेबिलिटीको लागि होइन अटिजम, डाउन सिन्ड्रोम भएका बच्चाहरूलाई चाहिँ सपोर्ट गर्नको लागि सहजकर्ताको चाहिँ नेपालमा धेरै नै अभाव छ होइन। अनि त्यसको लागि चाहिँ हामीले त्यो तालिम हामीले इन्ट्रोड्युस गरेका छौँ।
ए
त्यसपछि हियरिङ इम्पेयर्ड, कान चाहिँ प्रोपर तरिकाले सुन्न नसक्ने व्यक्तिहरूको लागि चाहिँ उहाँहरूको लागि चाहिँ हामीले चाहिँ उहाँहरूको लागि चाहिँ हाउसकिपिङको तालिम हामीले सुरु गरेका छौँ।
हजुर।
र इन्ट्रेस्टिङली हामीले जति पनि तालिम सुरु गरेका छौँ र लास्ट इयर र यसपालिको फरक चाहिँ हामीले इन्डस्ट्रीसँग चाहिँ पहिल्यै कमिटमेन्ट लिएका छौँ क्या, अथवा एक किसिमको चाहिँ कमिटमेन्ट पनि भनौँ र अर्को भनेको चाहिँ उहाँहरूको चाहिँ इन्टेलिजेन्स लिएका छौँ, कुन कुन सेक्टरमा चाहिँ जब छ भनेर।
ए
अनि त्यो अनुसारले चाहिँ हामीले तालिमहरू थपेको छौँ। त्यो बाहेक लास्ट इयरकै कति कन्टिन्यू छ होइन।
आज बनाउँदै हुनुहुन्छ सर होइन?
हजुर, मेरो नाम भरत बुढाथोकी।
शुभ नाम हजुरको? ए अनि कतिको हल बन्छ, कुन कुन यता पनि बन्ने हो कि?
हाम्रो चाहिँ यहाँ एउटा यो ह्याङ्गर 10 50 मिटर 55 मिटरको छ।
हजुर।
हजुर, यहाँ 11वटा पाल लाग्यो, 10वटा कि 11वटा पाल लागेको छ।
के हुँदैछ यहाँ थाहा छ?
यहाँ चाहिँ अब त्यही सिपहरू, अब त्यही सिपहरू आफूमा भएको ज्ञानहरू प्रदान गर्ने चाहिँ बालेन शाह मार्फत भइरह होला।
धेरै टेक्नोलोजीहरू यहाँ सिक्न पाइयो होइन?
हजुर, सिक्न पाएँ। हजुर, बालेन शाहले।
कसले गर्दैछ भन्नुभयो? महानगरपालिकाले, मेयर बालेन शाह हुनुहुन्छ।
हजुर,
सुन्नुभएको छ बालेन शाहको नाम?
सुनेको छ। हजुर,
काम कस्तो छ उहाँको सुन्दाखेरि चर्चा?
होइन, अहिलेसम्म उहाँको कामहरू राम्रै छ। हजुर।
हाम्रो चाहिँ अब अर्को एउटा कन्ट्र्याक्ट हुँदैछ हाम्रो चाङ्गु नारायण फाउन्डेसनसँग, जहाँ चाहिँ हामीले चाहिँ एटलिस्ट 20% ग्रेजुएट भएको चाहिँ 20%को लागि चाहिँ हामीले चाहिँ तपाईँलाई चाहिँ उहाँहरू जबमा जानुभयो भने चाहिँ एक वर्षसम्म स्यालेरी टपअप गर्ने, सुरुको 50% चाहिँ मिनिमम स्यालेरीको 50% भनेपछि 9,000 उहाँले टपअप गर्नुहुन्छ र अर्को चाहिँ तपाईँलाई चाहिँ 33% टपअप गरेर चाहिँ हामीले त्यो कुरा पनि भइरहेछ। भनेपछि चाहिँ अब इन्डस्ट्रीलाई त कम प्रेसर भयो नि त, 18,000 दिँदाखेरि 9,000 मात्रै इन्डस्ट्रीले दिनुभयो, 9,000 चाहिँ हामीले टपअप गरिदिइरहेको छौँ त्यहाँनिर।
यो अवस्थामा सबैको भनाइ के थियो भने गत वर्ष 2500 जतिलाई यहाँहरूले ग्रेजुएट गर्नुभयो नि, उहाँहरूले चाहिँ खोइ त तालिम चाहिँ दियो रोजगार दिएन भने जस्तो पनि थियो भनेपछि अहिले चाहिँ अलिकति बढी सुनिश्चित गर्नुभएको।
हजुर, होइन, पोहोरको पनि के छ भन्दाखेरि तपाईँलाई 2500 प्लसले जसले तालिम कम्प्लिट गर्नुभयो सिप मेलाको मात्रै है, त्यसमा चाहिँ तपाईँलाई 50% एम्प्लोइड हुनुहुन्छ, एम्प्लोइड र सेल्फ एम्प्लोइड हुनुहुन्छ।
हजुर हजुर
त्यो 50%मा चाहिँ त्यहाँमध्येको 50% चाहिँ मलाई लाग्छ 1287 जना चाहिँ एम्प्लोइड हुनुहुन्छ।
हजुर।
त्यसमध्येको पनि तपाईँलाई 50% चाहिँ तपाईँलाई नेपालमै काम गरेर राख्नुहुन्छ, हामीसँग रेकर्डै छ उहाँहरूको फोन।
म मन्जेशज्यू ठकुरी।
हाम्रो यो इभेन्ट सोलुसन क्र्यू कता कता के के बनाउनुहुन्छ यहाँनिर?
हजुर हजुर सर। यहाँनिर हामीले चाहिँ यहाँनिर यो डोम बनाउँछौँ, डोम भन्छ यसलाई, ह्याङ्गर पनि भन्छ।
ए हजुर
यसमा चाहिँ विभिन्न हाम्रो जति पनि यो सिप सिक्ने आउनुहुन्छ नि, त्यसको पार्ट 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 एउटा कोठा कोठा बनाइन्छ क्या, त्यसको चाहिँ एउटा लेआउट आउँछ।
हजुर। ए ए
त्यसले गर्दाखेरि यता चाहिँ हाम्रो जति पनि सिपमूलक ट्रेनिङ दिन्छ नि, क्लासरुम जस्तो बनाइन्छ।
हजुर।
अनि उता पनि यस्तै आउँछ, यस्तै त्यहाँ पनि त्यस्तै बनाइन्छ।
ए
अनि यता चाहिँ अफिस बनाइन्छ सर।
होइन, उपयोगी छ, उपयोगी नभएको भए तपाईँलाई अहिले जस्तो तपाईँलाई इन्डस्ट्री एउटा पार्टिसिपेन्ट्स आइरहेछन् होइन, पार्टिसिपेन्ट्स तपाईँलाई चाहिँ हामीलाई चाहिँ पार्टिसिपेन्ट्सको जुन इन्ट्रेस्ट छ नि, यसले चाहिँ हामीलाई थप जिम्मेवारी बनाइरहेछ क्या।
यत्रो मास किन आउँथ्यो हेर्नुहोस् त। अँ अँ
यो सिप मेला गर्दाखेरि चाहिँ धेरै प्रकारको चाहिँ भनौँ न नेगेटिभ मेसेज आउँदाखेरि पनि होइन, मिडियाबाट पनि अथवा तपाईँलाई कतिजनाले चाहिँ सिप मेलाको औचित्य छैन भनेर पनि पब्लिकली बोलिराख्दाखेरि पनि हामी चाहिँ तत्पर भएर सिप मेला किन गरिरहेछौँ भने चाहिँ तपाईँलाई चाहिँ लाखौँ युथहरूको इन्ट्रेस्ट छ क्या यो तालिम लिनको लागि।
हजुर। अँ अँ
त्यो खालको वातावरण उहाँहरूले चाहिँ उपयुक्त वातावरण पाउनुहुन्न। अब तपाईँलाई चाहिँ कसैले भनौँ न नेपालमा कसैलाई चाहिँ एआईको तालिम चाहियो अथवा तपाईँलाई चाहिँ पिडब्लुडी सम्बन्धी तालिम चाहियो, जसले चाहिँ कान सुन्नुहुन्न उहाँलाई चाहिँ रोजगारमा जानु पर्यो होइन। त्यसपछि तपाईँलाई के भन्छ भने अब विग सम्बन्धीको तालिम नेपालमा अब तपाईँलाई 100 जना त तुरुन्तै हामीले चाहिँ रोजगार दिन सक्छौँ भनेर कमिट गर्नुभएको छ क्या उहाँले।
अँ
अब हामीले नेपालमा काम छैन भन्छौँ एकातिर, एकातिर चाहिँ यहाँनिर चाहिँ रोजगारदाताहरूले चाहिँ तपाईँलाई चाहिँ हामीलाई चाहिँ मान्छे दिनुहोस् भनेर राख्नुभएको छ। अब यो हेर्दाखेरि त इन्डस्ट्रीको हजुर
मलाई अचम्म लाग्यो, जस्तो हुन त सरको धेरै महत्त्वपूर्ण कुरा आइरहेको छ। गत वर्ष केही जो यहाँ तपाईँहरूले सिप मेलामा सिप सिकाउनु भयो, पछि महानगरपालिकाको सम्पदातिर विभिन्न हरियालीतिर काम गर्दै गरेको भेट्यौँ क्या केहीले चाहिँ होइन। कतिपय चाहिँ फेरि यहाँ त सिप लिने र महानगरले नै आह्वान गर्दाखेरि पनि कतिपय काम नगर्नेहरू पनि होलान्, जस्तो लजाउने डराउने लजाउने क्या, जस्तो पेन्टिङ गर्न लजाउनेहरू होलान् होइन, तालिम लिने त्यो खालको अवस्था छ कि छैन?
छन् होइन, यस्तो यो जसले तपाईँलाई चाहिँ रोजगारीमा काम गरेको छ नि होइन, उसले यो कुरा मजाले बुझ्छन् क्या तपाईँलाई होइन।
अँ अँ तपाईँहरू जस्तो भर्खरका युवाहरू धेरै विदेश गइरहेका छन्
खासमा के हुन्छ भने
हजुर।
होइन, तपाईँहरूको के छ सपना? देशमै केही गरौँ भन्ने छ कि के छ?
होइन, देशमै के गरौँ भन्ने अब सोच छ होइन, भने जस्तो अब हामीले रोजगारी पाउन सकेको छैन होइन। अब हातमा सिप भए पनि खासै भने बमोजिमको रोजगारीहरू भने जस्तो अब सेवा सुविधा त पाइएको छ होइन, भए पनि अब योभन्दा अझ राम्रो होस्, व्यवस्थित होस्।
भनेपछि पोहोर पनि गर्नुभएको थियो, यसपालि पनि गर्दै हुनुहुन्छ।
हजुर।
काठमाडौँमा अरू सरसफाइ, हरियाली, हराभरा कतिको बालेन आएपछिको कुरा?
होइन, बालेन शाह आएपछि मुख्य भनेको काठमाडौँ महानगरपालिका लगायत कोटेश्वर जडीबुटी बाग बजारमा मैले देखेको, म काठमाडौँ बसेको 3-4 वर्ष जति भयो, मैले देखेको अहिले धेरै सफा सफा सुग्घर भइरहेछ होइन।
हजुर हजुर।
अझै पनि यसलाई नालाहरूलाई पनि व्यवस्थित बनाएर ढलहरूबाट जस्तो अस्ति असोज 12 गते जुन धेरै क्षति भयो, हाम्रो कम्पनीहरूतिर पनि क्षति भयो, त्यो क्षति त्यस्तो क्षति ठाउँमा ठुलो ठुलो ढलहरू पाइपहरू राम्रो व्यवस्थापन गरेर गर्न सक्यो भने अझ राम्रो हुन्थ्यो होला।
हो हो
त रेजिस्टर गरेको सबैजनाले एप्लाई गर्दैनन्, हेर्नुहोस् होइन, एप्लाई गरेको सबैले तालिम गर्दैनन्, तालिममा आउने सबैले तालिम कम्प्लिट गर्दैनन्, तालिम कम्प्लिट गरेको सबैजना रोजगारमा जाँदैन होइन।
हजुर। अँ अँ
अनि रोजगारमा जाँदा पनि सबैले त्यहाँ रोजगारमा गइसकेपछि जब कन्टिन्यू गर्दैन। यो एउटा चाहिँ यो ट्रेन्ड हो यो होइन, यसको एउटा प्रोसेस हो।
अँ
त्यसमा चाहिँ काठमाडौँ महानगरपालिकाको केसमा हेर्ने हो भने चाहिँ हामीले के पायौँ भन्दाखेरि चाहिँ हामीले सर्टेन टुल्सहरू जुन डेभलप गऱ्यौँ, जस्तो तपाईँलाई चाहिँ तालिममा आइसकेपछि चाहिँ तपाईँले चाहिँ तालिम चाहिँ बिचमा छोड्न पाउनुहुन्न, छोड्नुभयो भने चाहिँ त्यसको चाहिँ तपाईँले चाहिँ यसको जिम्मेवारी लिनुपर्छ भनेर आर्थिक जिम्मेवारी पनि तपाईँले लिनुपर्छ भनेर हामीले कमिटमेन्ट फर्म भराएर हो कि अथवा हाम्रो चाहिँ अरू पाटोले हो।
अँ अँ
यहाँ चाहिँ ड्रप आउट कम भए, सुरुमै मान्छे आएनन् होइन।
ए ए
अब 3000लाई तालिम गर्नको लागि त रेजिस्टर गरेको मोटामोटी 20,000लाई हामीले एप्रोच गरेका हौँ क्या होइन, 20,000लाई एप्रोच गऱ्यौँ हामीले।
अँ ए अँ
अनि उहाँहरूले चाहिँ होइन हामी त्यो अर्को कुरा चाहिँ तालिममा आइसकेपछि चाहिँ अब तपाईँलाई भनौँ न, जस्तो फर इक्जाम्पल हामीले तपाईँलाई फेसन भन्छौँ, फेसन डिजाइनिङ भन्छौँ होइन।
अँ
फेसन डिजाइनिङ भन्दा हामीलाई एकदम एक्साइटमेन्ट लाग्न सक्ला, तर फेसन डिजाइनिङमा तपाईँलाई स्केचिङको काम हुन्छ होइन, ड्रइङ गर्नु पऱ्यो, अब त्यो कट गर्नु पऱ्यो होइन।
अँ अँ
भनेपछि अब स्केचिङ र तपाईँलाई कटिङमा इन्ट्रेस्ट छ कि छैन भनेपछि उहाँ जबमा गइसकेपछि थाहा भयो कतिजनालाई त्यो कुरा बुझ्नु भएको थिएन, कतिजनालाई चाहिँ त्यहाँनिर चाहिँ अब एक ठाउँमा बसेर तपाईँलाई चाहिँ अब त्यो काम गर्न मन नपर्न सक्नुहुन्छ, त्यो जबमा मान्छेले फ्युचर खोज्दैन।
अँ
सो एउटा यो भनेको एउटा नर्मल एउटा ट्रेन्ड हो होइन यसमा चाहिँ। तर काठमाडौँ महानगरपालिकाको केसमा चाहिँ हामीलाई चाहिँ खुसी के लाग्छ, जतिले तालिम लिए उहाँहरूले चाहिँ सुरुमै हामी बरु लिँदैनौँ भन्यो, तर तालिम लिएकोले कम्प्लिट गरे होइन।
ए
एराउन्ड 90%ले तपाईँलाई तालिम कम्प्लिट गरे, मोर देन 90%ले
गत वर्ष सिप मेला तपाईँहरूले गर्नुभयो, यसपालि गर्दै हुनुहुन्छ, अझ नयाँ विधामा पनि यहाँहरूले ट्रेन गर्दै हुनुहुन्छ, सिप सिकाउँदै हुनुहुन्छ। र अर्को कुरा चाहिँ जतिले सिप सिक्नुहुन्छ, पास आउट हुनुहुन्छ अथवा ग्रेजुएट हुनुहुन्छ, जसले सर्टिफिकेट लिनुहुन्छ तपाईँहरूले सिप सिकाइसकेपछि त्यसमध्येको लगभग कम्तीमा पनि 50% भनौँ तिनीहरूलाई चाहिँ रोजगारी पनि दिँदै हुनुहुन्छ।
होइन। हामीले दिने होइन रोजगारी होइन, हामीले रोजगारीको वातावरण क्रिएट गर्ने हो क्या। एज अ गभर्मेन्ट चाहिँ हामीले अलरेडी पार्टनर गरेका छौँ,
तपाईँहरू विभिन्न रोजगारदाता कम्पनीहरूसँग यहाँहरू परामर्शमा बस्नुभयो।
पहिल्यै बसिसक्यौँ हामीले। यो लास्ट टाइमको सिप मेला र अहिलेको सिप मेलामा त हामीले पनि इन्टेलिजेन्स डेभलप गऱ्यौँ नि त त्यहाँनिर। अनि त्यो डेभलप गरिसकेपछि हामीले इन्डस्ट्रीसँग बस्यौँ, त्यो चाहिँ हामीले कमिटमेन्ट लेटर पनि लियौँ हामीले होइन, जुन चाहिँ हामीले सुरुमै लास्ट टाइम गरेका थिएनौँ।
ए
तर एउटा कुरा चाहिँ के थियो भने लास्ट इयरको थ्योरी चाहिँ के थियो भन्दाखेरि चाहिँ हामीले कसैको क्षमता वृद्धि गरायौँ भने होइन, क्षमता वृद्धि गरायो भने चाहिँ उहाँले चाहिँ अवसर पाउनुहुन्छ भन्ने हामी कन्फिडेन्ट थियौँ। त्यति त्यो कन्फिडेन्स र त्यो थ्योरीलाई मात्रै गर्दाखेरि पनि पायो
के महानगरको रिक्वेस्ट अथवा महानगरको त्यो टेबल टकमा चाहिँ घरानाहरू पनि आए? उद्योग कल कारखाना अहिले त ठुल्ठुला घरानाहरू छन् नि सर।
होइन, सबै आयो, सबैजना यो प्रोग्रामलाई तपाईँलाई सपोर्ट गर्ने पनि त्यति नै छन् त्यहाँनिर होइन। अब हामीलाई चाहिँ यो काठमाडौँ महानगरपालिका नगरसभाले नै यसलाई चाहिँ तपाईँलाई चाहिँ सिप मेला गर्नुपर्छ भनेर चाहिँ कार्यक्रम राखिदिनु, बजेट राखिदिनु होइन, भनेपछि चाहिँ एन्टायरली तपाईँलाई चाहिँ काठमाडौँ महानगरपालिकाको टिम, वडा सदस्य, वडा अध्यक्षदेखि लिएर उपप्रमुखदेखि प्रमुखदेखि लिएर कर्मचारीहरूले यसको इम्पोर्टेन्स बुझेर राख्नुभएको नगरसभामा होइन, सबैले भ्यालु गर्नुभएको
हजुर। हामीले सडकमा कुचो लाउँदाखेरि त राजनीति भएको देख्छौँ, यति ठुलो कार्यक्रम गर्दा तपाईँहरूलाई राजनीतिक प्रेसर छैन?
होइन। यस्तो यो प्रेसर भनेको त यो नर्मल हो होइन, यो प्रेसर
नगर्दै हुन्थ्यो, असफल भइदिए हुन्थ्यो भन्ने तत्त्व पनि होला नि फेरि यहाँ।
होइन, यो होला नि सायद, त्यस्तो डाइरेक्टली त हामीलाई त्यस्तो छैन भनेको, तर त्यस्तो चाहिँ होला चाहिँ होला। अब यो नर्मल यस्तो हो क्या, यो कुनै पनि काममा त्यस्तो चाहिँ होला त्यहाँनिर होइन।
हजुर।
मैले एउटा इक्जाम्पल दिन्छु ल योभन्दा नि, जस्तो अहिले हजुरलाई मेरो इन्टरभ्यू लिइराख्नु भएको छ नि, अहिले हामीले नयाँ जब के क्रिएट गऱ्यो भने सायद हजुरलाई पनि चाहिन्छ होला होइन।
हो
अहिले हामीले ड्रोनको तालिम गराएर तारिरहेको छ नि,
हजुर, ड्रोनको कुरा हो, म अघिदेखि लोभिरहेको छु।
धेरैजनालाई चाहिँ अहिले हामीलाई चाहिँ मोस्टली यो भिडियो प्रोसेसिङ गर्ने, भिडियो सम्बन्धी चाहिँ डकुमेन्ट बनाउने होइन, चाहे न्युज मिडिया होस् होइन, चाहे तपाईँलाई चाहिँ मिडिया एजेन्सिजहरू होस् होइन, चाहे तपाईँलाई चाहिँ यो हाम्रो चाहिँ यो वेडिङहरू म्यानेज गर्ने, इभेन्टहरू म्यानेज गर्ने, सबैले चाहिँ हामीलाई एकजना ड्रोन चलाउने चाहिँ विज्ञ चाहियो भनेर राख्नुभएको छ क्या।
हो
अब मैले एउटा इक्जाम्पल मात्रै यहाँनिर दिन्छु है। अब जस्ट इमेजिन गर्नुहोस्, नेपालमा ड्रोन इन्जिनियरिङ छैन होइन।
हो छैन।
अब नेपालले तपाईँलाई ड्रोन इन्जिनियरिङ कहिले इन्ट्रोड्युस गर्ने होइन, जुन भोकेसनल तपाईँलाई चाहिँ हाम्रो चाहिँ सङ्घीय सरकारबाट जुन भोकेसनल संस्था छ त्यो संस्थाले चाहिँ तपाईँलाई चाहिँ होइन जुन अर्गनाइजेसन छ भनौँ, त्यो अर्गनाइजेसनले कहिले करिकुलम बनाउने होइन, अनि कहिले जनशक्ति चाहिँ हामीले निर्माण गर्ने होइन। अब नेपालमा अपर्च्युनिटी त छ त्यहाँनिर होइन। अहिले हजुरहरूलाई पनि यहाँ मसँग इन्टरभ्यू लिँदा एउटा ड्रोन टेक्निसियन भएको भए हजुरले पुरै यहाँनिर सुट गरेर राख्नुहुन्थ्यो नि त त्यहाँनिर होइन।
हो हो हो।
अब त्यो त्यहाँ मात्रै होइन, एग्रिकल्चरमा ड्रोन चाहियो, सर्भिस इन्डस्ट्रीमा ड्रोन चाहियो होइन, चाहियो।
विभिन्न आयोजनाहरू निर्माण छन्, त्यसमा चाहियो।
अब यो सबै गर्नको लागि त we need to think differently होइन। हामीले चाहिँ त्यो स्लो प्रोसेसमा मात्रै सोचेर होइन, अब स्लो प्रोसेसमा खालि हामीले डायलग गर्ने, डिस्कस गर्ने, डकुमेन्ट बनाउने, अनि त्यसपछि तपाईँलाई करिकुलम, त्यसपछि वर्ष दिन लगाएर करिकुलम बनाए, अर्को वर्ष दिन लगाएर ट्रेनिङ प्लान बनाउने भन्दा भन्दा टेक्नोलोजी नै अब्सोल्युट भइसक्छ। अनि नेपाल कसरी ग्रो हुने त? अझै भोकेसनल इन्डस्ट्रीमा चाहिँ हामीले चाहिँ अब हामीले चाहिँ पेनिट्रेट गर्नको लागि चाहिँ हामीले काम गरेर अब के हुन्छ भने ड्रोन इन्जिनियरिङको कोर्स ल्याउन टाइम लाग्ला होइन, तर ड्रोन टेक्निसियन त हामीले त 100 घन्टाको तालिम दिन्छौँ। त्यसपछि हजुरलाई नै एकजना ड्रोन टेक्निसियन चाहियो भने हामीले तपाईँलाई चाहिँ त्यो व्यक्ति पनि दिन्छौँ। र अब तपाईँलाई ड्रोन टेक्निसियन राखिसकेपछि तपाईँको बिजनेस बढ्ला कि नबढ्ला भनेर तपाईँलाई थाहा छैन नि त होइन, तपाईँको कम्पनीलाई अब थाहा छैन भने चाहिँ तपाईँलाई फाइनेन्सियली पनि सपोर्ट गर्नको लागि चाहिँ सुरुको 6 महिना चाहिँ तपाईँले, हामीले के भन्छौँ भने हामीले तालिम दिएको व्यक्तिको चाहिँ मिनिमम तपाईँले चाहिँ 18,000 तलब दिनु पऱ्यो, 9,000 चाहिँ हामीले सुनिश्चित गर्छौँ हाम्रो पार्टनरबाट 6 महिनाको लागि, अर्को 6 महिनाको लागि चाहिँ हामीले चाहिँ 18,000को 33% हामीले सुनिश्चित गर्छौँ होइन।
मार्केटमा कम्पिटिसन हुन्छ।
एक वर्ष तपाईँ कहाँ काम गर्दाखेरि त त्यो उहाँले पनि काम सिक्नुभयो, तपाईँलाई पनि फाइनेन्सियल बर्डन कम भयो र तपाईँको पनि बिजनेस स्केल भयो होइन। कस्तो राम्रो इकोनोमिक सिस्टम स्ट्रेन्थेन भयो नि त होइन। यो प्रकार
यो तपाईँले भनेको 9000 सुनिश्चित, यो के कुरो मैले बुझिनँ।
यस्तो के हामीले यहाँ तालिम दियौँ होइन, 100 घन्टाको तालिम दियौँ। 100 घन्टाको तालिममा त अब तपाईँले टेक्निसियन, ड्रोन टेक्निसियन तपाईँलाई चाहियो, म ड्रोन टेक्निसियनको कुरा गर्दा
हो, म आवश्यक पर्ने कम्पनीको कोही भए,
तपाईँ आवश्यक कम्पनी, तपाईँ मानिलिउँ तपाईँ चाहिँ मिडिया हाउस हुनुभयो होइन, तपाईँ मिडिया हाउस नै हो, मिडिया हाउस हुनुभयो, तपाईँलाई चाहिँ अब तपाईँलाई चाहिँ टेक्निसियन चाहियो।
म मिडिया हाउस, म हो, एउटा
अब तपाईँले मिनिमम हाम्रो कन्डिसन के छ भन्दाखेरि चाहिँ हाम्रो होइन as a government minimum salary चाहिँ सुनिश्चित गर्नु पऱ्यो।
हो,
अब तपाईँलाई मिनिमम स्यालेरी तपाईँले 18,000 त मिनिमम दिनै पऱ्यो, अथवा तपाईँले 30,000 दिनु पऱ्यो। तपाईँको त्यसमा चाहिँ एटलिस्ट हामीले मिनिमम स्यालेरीको 50% चाहिँ हामीले केयर गरिदिन्छौँ क्या, टेक केयर।
कसरी हुन्छ त्यो?
हाम्रो पार्टनर अर्गनाइजेसन छ होइन, पार्टनर अर्गनाइजेसनले टेक केयर गरिदिन्छ होइन।
ए अँ अँ
हामी अब उहाँको पनि यहाँनिर स्टल राख्छौँ होइन, त्यो टेक केयर गरिदिन्छौँ।
ए
अब उहाँ तपाईँकोमा काम गर्नुहुन्छ, हामी कहाँ तालिम लिएकोले 100 घन्टा त यहाँ तालिम लिनुभयो, तपाईँकोमा काम गर्नुहुन्छ।
अँ अँ
तपाईँकोमा काम गर्दाखेरि चाहिँ उहाँले 9 घन्टा त के भन्छ भने 6 महिनासम्म तपाईँलाई 9,000को त बर्डन भनेको 54,000को बर्डन कम भयो।
अँ
त्यसपछि अर्को 6 महिना चाहिँ हामीले चाहिँ तपाईँलाई चाहिँ मिनिमम स्यालेरीको 33% हामीले दिन्छौँ होइन,
महानगरले
महानगरको पार्टनर अर्गनाइजेसनले।
पार्टनरहरूले। ए हस्, धन्यवाद सर समय दिनुभयो।
हजुर, धेरै धेरै धन्यवाद हजुरहरूलाई।